मेरो तर्फबाट सबैलाई जय मसीह छ। हामी यस गवाईको सम्बन्धमा जानुभन्दा अघि प्रभुसँग प्रार्थना गरौँ। तपाईँले मेरो नाम सुन्नुभयो, बिना हो, मेरो नाम बिना सिंह। म कालिम्पोङ निवासी हो। एल्सादाईमा भइकन मैले सङ्गति गरेको आज धेरै वर्ष भन्दा पनि 1980 सालमा मैले प्रभु पाएको हो। 1980 19 तारिक डिसेम्बर मैले प्रभुलाई पाएको हो। त्योभन्दा अघिको जीवन चाहिँ अझ तपाईँ हामीलाई थाहा छ, हामी प्रभुलाई नपाउँदाखेरिको जीवन चाहिँ कस्तो प्रकारको हुन्छ। हामी अशान्तिमा बसेका हुन्छौँ, हर प्रकारको अभिलाषाले परिपूर्ण भएको जीवन हुन्छ। जवानी जीवनमा धेरै प्रकारको अभिलाषा र धेरै प्रकारको यस्ता शारीरिक कुरोहरूले हामीलाई दबाएर राखेको हुन्छ। अनि मलाई पनि त्यस्तै प्रकारले मेरो सानो बाल्य उमेरदेखि नै म एउटा क्रिस्चियन फ्यामिलीको हो। म हुनु त क्रिस्चियन फ्यामिली भए तापनि म 15 वर्षको उमेरमा मैले ब्याप्टिजम पनि लिएको हो, तर उद्धारको काम भन्ने मेरो जीवनमा भएको थिएन। त्यस गरी म मिसन स्कुल पढ्थेँ। त्यस गरी मेरो 15 वर्षको उमेरमा मेरो ब्याप्टिजम भयो। सेभेन डे एडभेन्टिस्ट स्कुलमा पढ्थेँ। यसले गर्दाखेरि मेरो 15 वर्षको उमेरमा ब्याप्टिजम भयो। मैले उद्धारको कुरो चाहिँ मेरो जीवनमा नभएको कारणले गर्दाखेरि मेरो अन्य जातिसँग मेरो बिहा भयो। मेरो हस्बेन्ड चाहिँ मिस्टर अमृत सिंह हुनुहुन्छ, भाइ दाजु अमृत सिंह हुनुहुन्छ, उहाँको श्रीमती हो म। उहाँसँग मेरो विवाह भएपछि चाहिँ मेरो सङ्घर्ष सुरु भयो। मलाई थाहा थिएन विवाहित जीवन चाहिँ यस्तो सङ्घर्षपूर्ण हुन्छ भनेर। हुन त मेरो सानो एजमा मेरो बिहा भएको हो, करिब 16 थियो मेरो एज त्यति बेला मेरो बिहा। त्यस्तै परिस्थितिले मेरो आपा चाहिँ, मेरो बाबु चाहिँ क्यान्सरले पीडित भएको कारणले गर्दा त्यस्तै परिस्थितिले गर्दाखेरि मेरो बिहा शादी भयो। अनि बिहा शादीको पश्चातमा मैले सोच्थेँ एउटा अब स्टुडेन्ट लाइफमा अब हामीलाई जवानहरूलाई थाहा हुन्छ कि जवानी जीवन चाहिँ कस्तो प्रकारको अभिलाषाहरूले भरिएको हुन्छ, कस्तो कस्तो चाहनाहरू हुन्छ, कस्तो कस्तो विचारहरू हुन्छ। मैले सोच्थेँ के अरे म पढिसकेपछि चाहिँ म यहाँ बस्दिनँ, बाहिर जान्छु र मेरो फ्यामिलीहरू यस्तो हुन्छ उस्तो हुन्छ भनेर मैले होस्टेलमा बस्दाखेरि धेरै प्रकारको कल्पनाहरू मैले गरेको थिएँ। तर त्यस्तो हुँदैन रहेछ, प्रभुको इच्छा अनुसार नै हाम्रो जीवन चल्दो रहेछ। मेरो जीवनमा धेरै प्रकारको अशान्ति, विवाह पश्चात म एउटा अन्य जातिसँग गएको कारणले गर्दाखेरि त्यहाँ धेरै प्रकारको उहाँको चाल, उहाँको ढङ्गहरू, उहाँको विचारहरू, उहाँको स्वभावहरू देखेर म एकदमै पीडित हुन थालेँ। मलाई त्यो म एउटा क्रिस्चियन फ्यामिलीको भएको कारणले गर्दाखेरि मेरो परिवारमा यस्तो नराम्रो माद मदिराको कुरोहरू चल्दैन थियो। तर मेरो हस्बेन्डले उहाँको आमाको मृत्युको बाददेखि यसो ड्रिङ्क्सहरू गर्नु थाल्यो। ड्रिङ्क्सहरू गरेपछि त झन् मलाई अशान्ति हुनु थाल्यो। अनि उहाँले धेरै नापमा सिगरेटहरू पिउनुहुन्थ्यो। यो सिगरेट पिएको कारणले गर्दा मलाई अशान्ति हुन्थ्यो। मलाई हुन त मलाई एक प्रकारको यो गन्धहरूको विषयमा एलर्जी जस्तो छ। कुनै पनि अलिकति नराम्रो गन्ध, अलिकति मान्छेहरूले कसैले अलिकति कडा खालको सेन्टहरू लगाउँदाखेरि, पाउडरहरू पनि यस्तो पनि म एकदम सहन सक्दिनँ। यस्तो खालको स्वभाव भएकोले गर्दाखेरि म यो सिगरेटको गन्ध यता पटक्कै सहनु नसक्ने अनि मलाई एकदम अशान्ति हुन्थ्यो है। जति मेरो उमेर बढ्दै गयो, 16 देखि 17 भयो, त्यहाँदेखि 18 भयो, यस्तै प्रकारले बित्दै गयो। उहाँ धेरै पिउनुहुन्थ्यो। बादमा त फेरि त्यहाँदेखि त पछि त उहाँले एकदम जुवा पनि खेल्नुहुन्थ्यो है, तास घन्टौँ घन्टौँ, कोही कोही बेला त 3 दिनसम्म पनि हराउनुहुन्थ्यो। अनि उसलाई पैसा चाहिएपछि मात्रै घरमा आउनुहुन्थ्यो। यस्तो प्रकारले बित्दै जाँदा बित्दै जाँदा त मलाई त एकदम अशान्ति लाग्यो। यो अशान्तिको कारणले गर्दाखेरि म मेरो पारिवारिक जीवनमा यस्तो अशान्ति हुँदाखेरि चाहिँ मैले आफैलाई खतम गर्न चाहेँ। 2 फेर जस्तो मैले पोइजन रेडी गरेँ। एक फेर त म छुरीले घोचेर नै मर्नु पर्यो भनेर पनि मैले एकदम ट्राई पनि गरेँ। तर म एउटा क्रिस्चियन परिवारमा आज हुर्किएको कारणले गर्दाखेरि मलाई थाहा थियो मेरो मृत्युको बादमा चाहिँ म चाहिँ नरक जान्छु, किनभने मैले यस्तो गर्नु हुँदैन, मैले आत्महत्या गर्नु हुँदैन भन्ने कुरो चाहिँ जब मैले पोइजन मुखसम्म ल्याउँथेँ त्यति बेला मलाई यति साह्रो नमिठो लाग्थ्यो। आहा, म त मऱ्यो भने त म त नरक पो जान्छु त, किनभने बाइबल अनुसार त यो त स्वर्ग जाने कुरो होइन, यो त आत्महत्या हो भन्ने कुरोले मलाई एकदम साह्रो सताउँथ्यो। म खानै सक्दिनँ थिएँ पोइजन पनि। अनि म मर्न चाहँदाखेरि पनि मर्नै नसक्ने यस्तो अवस्थामा थियो। त्यहाँदेखि त्यस्तै गरेर बित्दै बित्दै जाँदाखेरि पछि एक समय आयो जब कि मेरो हस्बेन्डले धेरै तास खेलेर धेरै पैसाहरू हारेर आएको समयमा त्यति बेला उहाँको निम्ति मैले चाहिँ प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दै जब मलाई म यस्तो हुँदो रहेछ, जब हामी एउटा नामको मात्रै क्रिस्चियन हुन्छौँ त्यति बेला चाहिँ के हुँदो रहेछ भने जब परी आउँछ त्यति बेला मात्रै म बाइबल खोलेर पढ्थेँ, अनि जब दुःख लाग्थ्यो त्यति बेला मात्रै घुँडा टेकेर प्रार्थना गर्थेँ। तर मलाई कतै जानु भन्दाखेरि अब उसले केही सामग्रीहरू पूजापाठको लागि बोकेर हिँड भन्दाखेरि त म अब हिँड्न कर लाग्थ्यो। हुन त मैले कतिवटा कुरो खाँदिनँ थिएँ, म निहुरिँदैन पनि थिएँ है, घोप्ट्यो पर्दिनँ थिएँ। तर भए पनि उहाँले मलाई कर त लाउनु हुँदैन तर कतिवटा कुरो गर्नु लाउनुहुन्थ्यो। यस्तै प्रकारले बित्दै जाँदा बित्दै जाँदा है एक दिन मलाई यति साह्रो अशान्ति भयो, अब म यो मान्छेसँग चाहिँ बस्नु सक्दिनँ, अब यो उसँग बस्यो भने चाहिँ कि म आफै खत्तम हुन्छु, कि नभए मेरो एकदम जीवनमा अशान्तिले नै यस्तै रोएर नै म बस्नुपर्छ भन्ने विचारहरू आयो। तब चाहिँ मैले त्यति बेला चाहिँ मैले एउटा निश्चय के गरेँ भने अब म फास्टिङ बस्नु पर्यो। फास्टिङ बस्नुको लागि वरिपरि कतिवटा क्रिस्चियनहरू परिवारहरू थियो, उहाँहरूलाई सोद्धाखेरि त फास्टिङमा कसो गर्नुपर्छ भनेर। हुन त म एउटा क्रिस्चियन स्कुलमा पढ्दाखेरि एउटा बाइबलको एउटा सब्जेक्ट हुन्छ, एउटा क्लास थियो है, एक पिरियड चाहिँ बाइबल क्लास हुन्छ, बाइबल पिरियड हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो बाइबलको शिक्षा अनुसार त मैले त कतिवटा फास्टिङको विषयमा मैले बाइबलमा पढेकै हो, तर भए पनि मैले कतै उनीहरूलाई सोद्धाखेरि कतै उनीहरूले अब यसो बताइदिन्छन् कि भनेर मैले उनीहरूलाई बताउँदाखेरि त्यति बेला सोद्धाखेरि उनीहरूले के भन्यो भने है, अलिकति चिया खाँदा हुन्छ, अलिकति यो खाँदा हुन्छ भनेर। तर मैले त सुनेको बाइबलमा त यस्तो त छैन भनेर अन्त मैले नै आफै बाइबल मत्तीको किताब खोज्दै जाँदाखेरि त्यहाँनिर फास्टिङ चाहिँ अब कस्तो प्रकारले बसिन्छ है, ए दाहिने हातले गरेको देब्रे हातले पनि थाहा पाउनु पर्दैन हुँदैन है, यस्तो यस्तो कतिवटा कुराहरू पढ्दै गएको मैले सानोदेखि नै अब सुनेको पनि बुझेको पनि। त्यसले गर्दाखेरि म फास्टिङ बसेँ। म सेभेन डे एडभेन्टिस्टको भएको कारणले गर्दाखेरि अब त्यहाँ त अब परिवार त मिल्दैन, तर के अरे फास्टिङ बस्नु थालेँ। फास्टिङ बस्दाखेरि चाहिँ फ्राइडे बेलुकादेखि म फास्टिङ बसेँ, केही पनि खाइनँ, एक ड्रप पानी पनि खाइनँ। अन्त स्याटरडे बेलुका चाहिँ साबत डे भन्छ है, स्याटरडे चाहिँ, त्यसले साबत डेभरि पनि म केही पनि खाइनँ। बेलुकी घाम अस्ताएपछि मैले फास्टिङ तोडेँ। त्यति बेला प्रभुलाई मैले भनेँ, प्रार्थना गरेँ। म त्यति बेला करिब 18 वर्षको थिएँ होला, 18-20 वर्षको थिएँ होला। अन्त मैले त्यति बेला प्रार्थना गरेर प्रभुलाई भने, मेरो विषयहरू चाहिँ यो छ प्रभु, फास्टिङ तोड्ने बेलामा मैले भने प्रभुलाई, प्रभु मेरो त यस्तो यस्तो विषयहरू छ, म त अब के भन्छ, म त मेरो हस्बेन्डलाई म छोड्न चाहन्छु, किनभने मलाई बनाउने परमेश्वर तपाईँ, अनि मेरो हृदयलाई बनाउने पनि परमेश्वर तपाईँ नै हुनुहुन्छ, अनि मेरो हृदयभित्र भएको त्यो प्रेम माया भन्ने कुरोलाई पनि तपाईँले नै सृष्टि गर्नुभएको हो भनेर जब मैले फास्टिङ बसिवरिकन प्रार्थना गरेँ, त्यति बेला त्यो मात्र गरिनँ, त्यो सानै एजमा भए पनि मलाई परमेश्वरले आफ्नोपट्टिबाटको ज्ञान बुद्धि दिनुभएको रहेछ भन्ने कुरो मलाई थाहा लाग्छ। त्यति बेला मैले अर्को पनि प्रार्थना के गरेँ भने, प्रभु यो दुईवटा शर्त राखेँ, प्रभु तपाईँको इच्छा भए यो मान्छेलाई चाहिँ के अरे तपाईँलाई पुज्ने बनाउनुहोस्, तपाईँले यिनलाई परिवर्तन ल्याउनुहोस्, तर मेरो इच्छामा हिँड्ने होइन, तपाईँको इच्छामा हिँड्ने बनाउनुहोस् भनेर मैले प्रार्थना गरेँ। यो दुईवटा प्रार्थनामा प्रभु बहुत खुसी हुनुभएछ। र धेरै दिन पश्चात एक दिन जुवा खेलेर आउनु हुँदाखेरि राति आउनु भएको थियो। तिनवटा सिरानी यसो लगाएर ढल्किराखेको थिएँ। यो भुटानको कुरो, हामी चाहिँ साम्रुजङखर भुटानमा बसेको हो, म चाहिँ साम्रुजङखर भुटानमा हुर्किएको हो। अनि भुटान स्कुल त पढिनँ, तर म मिसन स्कुल यता इन्डियापट्टि नै अन्त फालाकाटा भन्ने मिसन स्कुल RMTS भन्ने स्कुलमा पढेको हो। अन्त त्यहाँनिर मेरो बहिनी चाहिँ भुटानमै पढेको। अन्त साम्रुजङखरमा उहाँ त एकदम जुवा खेलेर आउनुभयो, राति आउनुभयो, कति बजी आउनु म त्यो त समय त हेरिनँ, आउनु भएर त्यति बेला चाहिँ उनले के गर्नुभयो भने सुटुक्क आएर चाहिँ अब पैसा रुपियाँ कति छ लाने है, त्यहाँ अब बक्स खोलेर लाने। अन्त के अरे दराजको छेउमै बक्स थियो, बक्सको एकदम उगारेर पैसा लानु आँट्दाखेरि मैले उहाँलाई भने तपाईँले के गर्नुभएको भनेर भन्दाखेरि उहाँ चाहिँ एकदम झगडालु, रिसा, अनि बाज्नुमा पनि छिटो, मान्छे कुट्नुमा पनि छिटो, अनि मान्छे चुटेर कतिजना चुटेर झेल पनि बस्ने बेला बेला हो, त्यस्तो खालको बदमास। पिउनु चाहिँ यति साह्रो पिउने कि आफू पिएपछि अरूलाई पिट्नै पर्ने, त्यस्तो खालको एकदम क्या हो उपद्रव खालको उहाँको स्वभावहरू थियो। अन्त बादमा उहाँले जब के अरे बक्स खोल्नु थाल्नुभयो, अन्त मैले उहाँलाई मेरो भाइ बहिनी सानो सानो भएकोले गर्दा मैले भेना भन्ने गर्थेँ। अनि उहाँलाई भने, तपाईँले के गर्नुभएको भेना भनेर भन्दाखेरि उहाँ चुप लाग्नुभयो। उहाँ चाहिँ रिसाएर आउनु भएको रहेछ। उहाँले चाहिँ सम्झिनु भएछ, अब मेरो अगाडि जस्तै मान्छेहरू पनि आयो भने पनि म तिनीहरूलाई च्यातचुत पारिदिन्छु, त्यसलाई म खत्तम बनाइदिन्छु, मलाई चाहिएको कुरो चाहिँ लान्छु। भन्नुको मतलब उसले चाहिँ, मैले चाहिँ के भने उसले चाहिँ सायद मलाई नै आक्रमण गर्ने त्यस्तो विचारहरू राखेर आउनु भएको रहेछ क्या हो, पछि भन्नुहुन्छ उहाँले पनि आफ्नो गवाईमा त्यसरी दिनुहुँदै थियो। अन्त जब त्यो सबै कुरो भयो त्यति बेला आएपछि उहाँलाई मैले जब भने, तपाईँले के गर्नुभएको, मैले त तपाईँलाई राम्रो बाटोमा हिँड्नुहोस् भनेर मैले बताउँदा पनि तपाईँ मान्नु हुँदैन, परिवार त एकदम लथालिङ्ग हुन्छ, भत्किन्छ पो त यस्तो पाराले, के गर्नुभएको भन्ने बित्तिकै चाहिँ उहाँ छपक्क लाग्नुभयो। अन्त नरुव नरुव बिना के अरे म जाँदिनँ, म जुवा खेल्नु जाँदिनँ, अब चाहिँ म जुवा खेल्दिनँ भने म पुरा रुँदाखेरि चाहिँ उनले भन्नुभयो नरुव भनेर भन्नुभयो। अन्त भनेपछि चाहिँ म पनि चुप लागेँ। अन्त एकछिनसम्म चुप लागेँ। त्यहाँदेखि चाहिँ उता चाहिँ कहिले जुवा खेल्नु भएन, किनभने त्यो प्रार्थनाको उत्तर चाहिँ मैले त्यसरी पाएँ है। यस्तै प्रकारले बित्दै गयो बित्दै गयो। अनि धेरै, अनि उहाँ त पुजारी त भयङ्कर पुजारी हुनुहुन्थ्यो है। अब पूजापाठ गर्नुमा उनको त्यो थियो है। मैले कहिले पनि उनलाई विरोध चाहिँ मैले गरिनँ, किन यस्तो गरेको उस्तो गरेर कहिले कहिले चाहिँ हामी डिस्कसन पर्थ्यो। अनि हाम्रो आफ्नो आफ्नो, म प्रभुको विषयमा, उहाँले आफ्नो ईश्वरहरूको विषयमा कतिवटा कुरोहरू गर्नुहुन्थ्यो। अनि त्यस्तो कुराहरू गर्दाखेरि अन्त हामी डिस्कसहरू बेला बेला पर्थ्यौँ हो। तर बेला बेला डिस्कस परे पनि उसले पनि मलाई के अरे तिमी हिन्दू यता मेरोपट्टि कन्भर्ट हुआ भनेर नभन्ने, म पनि उसलाई भन्ने कुरो गर्दिनँ थिएँ। यस्तै हुँदै रहँदै बस्दै रहँदै बस्दै जाँदाखेरि एक दिन के समय आयो भने उनको ठुलो एक्सिडेन्ट केस भयो। एक्सिडेन्ट गास उनले चाहिँ बस चलाउनुहुन्थ्यो है भुटानको, अन्त ट्रान्सपोर्ट डिपार्टमेन्टमा गर्नुहुन्थ्यो बिजिटिएसमा। अन्त एकदम जाँदाखेरि एकदम एक्सिडेन्ट केस भयो। एक्सिडेन्ट केस हुँदाखेरि चाहिँ टाइम पुरा पाउँछ मैले, एक्सिडेन्ट केस भयो। अन्त एक्सिडेन्ट केस भएर चाहिँ उहाँको माथि चाहिँ ठुलो केसहरू लाग्यो। अब उसले आफैले जानी जानी होइन, त्यस्तै प्रकारले भयो। र अन्त बादमा मैले त्यो प्रभुलाई त्यति बेला भुलिहालेँ है। जब मलाई मेरो फास्टिङको उत्तर पाएँ, मेरो हस्बेन्ड राम्रो भयो, घरमा आउनु थाल्यो राम्रोसँगले है, मसँग राम्रो अब लिङ्क हुनु थाल्यो। त्यस्तो हुँदाखेरि चाहिँ म एकदम प्रभुलाई त्यति बेला चाहिँ मैले त वास्ता गरिनँ, अब त्यो फास्टिङको प्रार्थनाको उत्तर पाएँ भनेर मैले धन्यवाद पनि चढाउने कुरोहरू पनि मैले गरिनँ। त्यस्तै प्रकारले हुँदै जाँदाखेरि एक दिन अचानक एक्सिडेन्ट केस हुँदाखेरि त उसलाई त जेलमा हाल्ने कुराहरू पनि आयो हो। उसले त एकदम गाडीलाई पेसेन्जरलाई बचाउनु खोज्दाखेरि अचानक के भयो भने त्यो भयो है, नानी त्यो गाडीको चक्कामा आयो। त्यो नानी चाहिँ किच्ची चाहिँ हालेन, तर उसको खुट्टाको अलिकति मासु सोरिँदाखेरि फर्स्ट एड ठिक टाइमली हुनु नपाउँदाखेरि त्यो नानीको मृत्यु भयो। त्यो विषय लिएर उनलाई एकदम भुटानको सर्भिसबाट पनि उसलाई के गर्नु पर्यो, पछि उसलाई त्यो टर्मिनेट कागजहरू पनि आयो। यस्तो कुरोहरू आउँदाखेरि अब भुटान जस्तो जग्गामा हामी बसेका थियौँ, उसलाई बडो चिन्ता भयो है, बडो चिन्ता भयो जवान उमेरमा अब के गर्ने कसो गर्ने भनेर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ फेरि अब म दिदीबहिनी त भयङ्कर रुन्ची, म चाहिँ महा रुन्ची छु है। मलाई चाहिँ कसैको कथा कसैले सुनाउँदा त्यो सुनाउने मान्छे रोस् कि नरोस् म रुइहाल्ने खालको। र आफ्नोमा परिआउँदा झन् मलाई कति दुःख लाग्यो है। अन्त त्यस्तो हुँदाखेरि चाहिँ के भयो भने अचानक अब त्यो कागजहरू आयो, अब उसलाई सर्भिसबाट सस्पेन्डमा राख्यो, सर्भिसबाट निकाल्ने, अन्त जेलमा बस्नुपर्छ भन्ने कुरोहरू हुँदाखेरि चाहिँ अन्त म फेरि त्यो प्रभुलाई सम्झिन थालिहालेँ। त्यति बेला पहिला फास्टिङ बसेर प्रभुले यस्तो सुधारको काम गर्नुभयो है, तर एकदम जाँड रक्सी खानु, तास जुवा खेल्नु सबै छोडिसकेको है, छोडिसकेको थियो। त अब यसको बादमा चाहिँ फेरि प्रभुलाई मैले भुलिहालेँ, वास्ता गरिनँ। अन्त फेरि यो एक्सिडेन्ट केसले चाहिँ के भयो भने मलाई तोड्ने काम गर्यो। त्यति बेला मैले एकदमै उहाँलाई भने अब हामी केही छैन, हाम्रो प्रभुले जे पनि गर्नुहुन्छ अचम्मको काम गर्नुहुन्छ, हेर्नु प्रभुमा विश्वास गर्नुपर्छ भनेर उहाँलाई मैले भने। मलाई जति प्रभुको शिक्षाहरू मेरो हृदयमा भएको कारणले गर्दाखेरि, मैले प्रभुपट्टि मेरो विश्वास भएको कारणले गर्दाखेरि मैले उहाँलाई त्यो विषयमा भने फेरि म फास्टिङ बसेँ। त्यही प्रकारले जुन प्रकारले मैले पहिला बसेँ त्यही प्रकारले म बसेँ। फ्राइडे बेलुकादेखि बसेँ, अब स्याटरडे दिनभरि अनि बेलुकीसम्म बस्दा त्यो फास्टिङ तोड्ने बेलामा मैले उहाँलाई भने आउनुहोस् तपाईँ पनि घुँडामा बस्नुहोस्, किनभने मैले प्रार्थना गरेको छु, मेरो प्रभुले सुन्नुहुन्छ। म सानोमा सन्डे स्कुल जाँदाखेरि मैले सुनेको थिएँ, हाम्रो टिचरहरू, सन्डे स्कुल टिचरहरूले भन्थ्यो, तिमीहरूले नि प्रार्थना गरेर माग्यौ भने त प्रभुले त तिमीहरूलाई हवाईजहाज पनि दिन्छ भनेर भनेको। त्यो कुरो चाहिँ सानोमा सन्डे स्कुल गएकोले गर्दाखेरि मेरो हृदयमा एक प्रकारको अलिक उमेर पुगेपछि पनि त्यो बसिरहँदो रहेछ। अनि मैले भन्ने गर्थेँ उहाँलाई बेला बेला हामी डिस्कसहरू यसरी बातचित मार्दा, हेर प्रभु त यति सत्य हुनुहुन्छ, यति जिउँदो हुनुहुन्छ, उहाँलाई प्रार्थना गरेर हामीले माग्यौँ भने प्रभुले जे पनि दिनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ आउनुहोस्, म प्रार्थना गर्छु, तपाईँले विश्वास, सानो विश्वास मात्रै गरिदिनुहोस्, आएर बसिदिनुहोस् भन्दाखेरि हुन्छ भनेर उहाँले भन्नुभयो। त्यही हुन्छमा नै के भयो, प्रार्थना हामीले गऱ्यौँ। मैले प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा भए है हामी यस जग्गाबाट जब जान्छौँ तपाईँले कुनै न कुनै असल प्रबन्ध तपाईँले गरिदिनुहोस् है। अनि यदि तपाईँको इच्छा भयो भने अर्को प्रार्थना के गरेँ भने, प्रभु यदि तपाईँको इच्छा भयो भने तपाईँले उहाँलाई फेरि यो वापस यिनको नोकरी पाएका हुन् भनेर मैले प्रार्थना गरेँ। प्रभुलाई त एकदम मेसेज पठाएको जस्तो भयो। त्यो प्रार्थनाको 1-2 हप्ताभित्र पनि उसको जोइनिङ कागजहरू आयो। अनि जोइनिङ कागज मात्र होइन, अन्त उसको के भयो, त्यहाँ सस्पेन्ड राखेको थियो, हाफ पे पाएको थियो, त्यो पनि उसले पाउन सके। यस्तो प्रकारले यस्तो जीवन भयो। त्यहाँदेखि डिसेम्बरको समयमा, जे अक्टोबरको समयमा अझ त्यो चाडबाडको कुरोहरू आउँछ, त्यति बेला उहाँले भन्नुभयो है, मैले कतिवटा पदहरू वचनहरू त निकालिनँ है, त्यति बेला यहाँनिर है म तपाईँहरूलाई भन्न चाहन्छु है, यो प्रेरितको 1:8 पढिदिनु त, मैले अघि नै पढ्नु पर्ने थियो है। प्रेरित 1:8 पढिदिनुहोस् त।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
यो वचन अनुसार चाहिँ आज मलाई त्यो साक्षीको निम्ति है, त्यो साक्षीको निम्ति चाहिँ प्रभुले यसरी खडा गर्नुभएको रहेछ, त्यो परिस्थितिमा लानु भएको रहेछ। मैले एउटा अन्य जाति है आज पति पाए तापनि मेरो जीवनमा प्रभुले अचम्मको काम गर्नुहुने रहेछ भन्ने कुरो मलाई थाहा लाग्यो। किनभने है यो साक्षीको निम्ति मलाई राख्नु भएको कारणले गर्दाखेरि मैले धेरै प्रभुपट्टिबाटको आनन्द सहायता, यद्यपि म प्रभुमा पुरा रूपले खडा भएको थिइनँ, पुरा रूपले प्रभुमा म खडा भएको थिइनँ है। म त एउटा अन्य जाति जस्तो एकदमै के अरे सबै कुरो गर्ने, सबै कुरो मेरो जीवनमा थिँदै थियो। मेरो शरीरमा अभिलाषाको कुराहरू धेरै थिए। म जस्तो मेरो शरीरमा मैले ड्रेस लुगा लाउँछु त्यस्तै प्रकारको मैले बाई लाउनै पर्ने, जस्तो मैले साडी लाउँछु त्यस्तो प्रकारको कानको लाउनै पर्ने है, गलामा पनि त्यस्तो प्रकारको लाउनै पर्ने, एकदम म्याचिङ लाउने बानी क्या त्यस्तो। हुनु त सानैदेखि त्यस्तै स्वभावको मेरो थियो। जुत्ता सेतो छैन भने क्यानभस भए पनि लाउनै पर्ने हो, त्यस्तो खालको स्वभाव थियो क्या मेरो नि। सेतो जुत्ता पाएन भने पनि सेतो लुगा लगाएको छ भने सेतो जुत्ता लाउनै पर्ने भन्ने जस्तो नि, त्यस्तो स्वभावको भएकोले गर्दा पछि उ त्यो भएर पनि बिहा शादी भएर पनि अब मैले साडी हरियो लगाएको छु भने चुरा पनि हरियो लाउनै पर्ने, गलामा पनि लाउनै पर्ने, कानमा पनि लाउनै पर्ने भन्ने त्यस्तो अभिलाषाहरूले। अनि मलाई यो अशान्तिको कारणले गर्दाखेरि म चाहिँ के गर्थेँ भने उपन्यास किताबहरू, यो के सत्य कथाहरू हुन्छ नि एकदम डरलाग्दो, यस्तो नराम्रो नराम्रो किताबहरू पुरा पढ्थेँ। अनि यस्तो कथाहरू किताबहरू पढ्दा पढ्दा कोही बेला रातिको 2 बज्थ्यो, त्यति बेला आफै त्यो किताब पढ्थेँ, आफै डराउँथेँ पनि हो। र पनि मेरो हृदयमा शान्ति चाहिँ भन्ने कुरो थिएन है। म अभिलाषाले चुर्लुङ्ग डुबेको थिएँ। मैले आफ्नो वरिपरिको साथीभाइहरूलाई पनि कुनै कुरोको प्रोग्रामहरू हुँदा, केही फङ्सनहरू हुँदाखेरि, पिकनिकहरू पार्टीहरू हुँदाखेरि जानुपर्छ, जीवनमा के छ र, एकचोटि है जीवन पाएका छौँ, केही न केही गरेर नै हामी जानुपर्छ भन्ने यस्तो कुरोहरू हुन्थ्यो क्या। म अरूलाई पनि उत्साह दिने खालको मान्छे है, केही कुरोमा पनि केही कुरो खोजी निकाल्दाखेरि त्यसको निम्ति खोजी गरेर हिँड्ने मान्छे। अशान्तिको कारणले गर्दाखेरि मैले यी सबै कुरो गरेर आएँ। अन्त भए पनि मैले शान्ति भन्ने कुरो, साँचो शान्ति भन्ने कुरो चाहिँ मैले पाएको थिइनँ। यद्यपि मेरो लोग्नेले तास जुवा छोड्यो, रक्सी जाँडहरू यस्तो नराम्रो कुरोहरू छोड्यो, र पनि मलाई साँचो शान्ति चाहिँ अझै पनि भएको थिएन है। उहाँले चाडबाडको टाइममा उहाँले एकदमै सबै कुरो मनायो, मैले पनि उसको साथ दिएँ गरेँ। भरे त नि डिसेम्बरको टाइम आयो कि औ बिना जाउँ न, के अरे चर्च खोज्नु पो भन्छ। गुवाहाटीबाट केक मगायो, साम्लुजङ्गरदेखि गुवाहाटी एकदम नजिक छ हो, त्यसले गर्दाखेरि गुवाहाटीबाट उहाँले केक मगाउनु भयो है। मेरो आमालाई चाहिँ उहाँले क्रिसमस फादर बनाएको जस्तै है, बनाएको जस्तै उहाँले चाहिँ आमालाई चाहिँ केक काट्नुपर्छ आमा भनेर भन्नुभयो है।
अन्त आमाले प्रार्थना गर्नुभयो। अन्त त्यहाँदेखि आमाले केक काट्नुभयो। म पनि छक्क परेँ है, म पनि छक्क परेँ। मैले उहाँलाई केही भनिनँ है, छक्क परेँ। त्यहाँदेखि केक खाइसकेपछि क्रिसमस मानेपछि त जाउँ हामी त के गर्नु है, चर्च खोज्नु जाउँ भनेर भन्नुहुन्छ है। अरे बाबा, यो मान्छे के भएको है, चर्च पो खोज्नु जाउँ भन्दैछ भनेर म पनि छक्क परेँ, छक्क परेँ। अन्त छक्क पर्दाखेरि त अब के भने, म त त्यो विरोध त गर्नु भएन। अन्त गयौँ हामी, गएर चर्च खोज्नु गयौँ। हामी एउटा चर्च पायौँ है, त्यो पछि पछि। अन्त मेरो आमाले भन्नुभयो के अरे त्यहाँनिर उसमा के अरे वायरलेसमा छ एकजना भाइ, त्यो वायरलेसको भाइले यसो सेवाहरू गर्नुहुन्छ, त्यहाँ जाउँ भने। त्यहाँ त्यो फेलोसिपमा म 9 महिना जस्तो फेलोसिप गरेँ है, फेलोसिप गरेँ, सङ्गति गरेँ। त्यहाँदेखि बादमा चाहिँ है के अरे हामी कन्भोकेसनको टाइम आयो, होली कन्भोकेसनको समय आयो। त्यति बेला मेरो बहिनी रुथ लेप्चा चाहिँ भुटानमा के थिम्पूमा नर्सिङ गर्थ्यो। अन्त बहिनीले चाहिँ भन्यो, तिमीहरू कन्भोकेसन जान्छ भने चाहिँ म उत्यो गरिदिन्छु भनेर भन्यो है, तिमीहरूलाई उत्यो बताइदिन्छु भने, यसरी डिसेम्बरको टाइममा यति यति टाइममा चाहिँ हुन्छ कन्भोकेसन भनेर भन्दाखेरि हामी त्यति बेला कन्भोकेसनको लागि यता आयौँ। त्योभन्दा अघिको हजुर कालिम्पोङ एल्सदाई आयौँ है, कालिम्पोङ एल्सदाई आयौँ। एल्सदाई आइकन वचनहरू सुन्यौँ है, वचनहरू सुनेर त्यहाँदेखि चाहिँ प्रभुलाई ग्रहण गऱ्यौँ। एउटा तरिका रहेछ नि त है, क्रिस्चियन हुनु चाहिँ तरिका रहेछ। बाइबल अनुसार हामी त्यो तरिकामा भएर हामीले प्रभुलाई अपनाउनु पर्ने रहेछ। खालि म त क्रिस्चियन भयो भने काफी होला भनेर सम्झिन्थेँ, तर वचन अनुसार चाहिँ पहिला वचन सुन्नु, त्यहाँदेखि त्यसलाई विश्वास गर्नु है, सुनेपछि विश्वास गर्नु, विश्वास गरेपछि चाहिँ पश्चातापको लागि रोमीको किताब 8 अध्यायमा छैन, 8 अध्यायको 10 पढिदिनुहोस् त,
10।
पढिदिनु
यदि हामीले आफ्नो मुखले प्रभुलाई
वचन पहिला सुन्नु अलिक।
यसकारण विश्वास सुनाइद्वारा आउँछ
विश्वास सुनाइद्वारा आउँछ,
र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
परमेश्वरको वचनद्वारा है। विश्वास चाहिँ सुनाइद्वारा आउँछ, अनि त्यो चाहिँ परमेश्वरको वचनद्वारा। अनि वचन सुनेपछि चाहिँ है हामीले के गर्नुपर्ने रहेछ, विश्वास गर्नुपर्ने रहेछ। विश्वास गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ पश्चातापको कुरो आउँदो रहेछ नि त है। मलाई त थाहा थिएन है यस्तो प्रकारको। अन्त वचन सुनाउने दासहरूले जस्तो सुनाउँछ त्यस्तै त सुन्नु पर्यो होइन। अन्त मैले त त्यो सबै कुरो त पहिला सुनेको थिइनँ। अब सानै उमेरमा अब ब्याप्टिजम लिए तापनि मैले त्यस्तो प्रकारको शिक्षामा म हुर्केको होइन है। यसले गर्दाखेरि मैले चाहिँ विश्वासमा मात्रै ब्याप्टिजम लिएको थिएँ। अन्त सुनाएको भएपछि त्यहाँदेखि मुखले अङ्गीकार पनि गर्नुपर्छ भनेर यही वचनमा लेखेको छ।
किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ
हृदयले विश्वास गरिन्छ
र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
मुक्तिको निम्ति चाहिँ पापको लागि पश्चाताप गर्नुको लागि चाहिँ मुक्ति पाउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ, हामीले स्वीकार गर्नुपर्ने छ। स्वीकार चाहिँ कसरी है, स्वीकार चाहिँ कसरी भन्दाखेरि पहिलो यूहन्ना 1:9, 1:7 र 9 पढिदिनुहोस् त। 7 पढिदिनुहोस्।
उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
उहाँको पुत्र प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भनेर भनेको छ वचनमा है। यो कुरो चाहिँ मैले राम्रो ध्यानै दिएको थिइनँ। म अन्त पढिदिनुहोस्।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
यहाँनिर पहिलो नै 1 कति पढिदिनु भयो? 9 पढिदिनु भयो है। यहाँनिर भनेको छ यदि हामीले आफ्नो पापलाई स्वीकार गर्यौँ भने है, यहाँनिर भनेको छ कति, हामी आफ्ना पाप स्वीकार गर्यौँ भने हामी हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यस्तो सबै वचन सुने एकदमै क्रमै अनुसार प्रभुको दास हाम्रो पञ्चनाथ बडाले सुनाउनु भएको हो। उहाँले 1980 सालको कुरा हो यो चाहिँ है। 1980 सालको त्यति बेला म जवान थिएँ है। त्यति बेला हामीले कन्भोकेसनमा, होली कन्भोकेसनमा एल्सदाईमा आएका थियौँ। त्यसगरी हामीले यो वचन सुन्यौँ प्रभुको दासबाट। ब्याप्टिजम लिनु आएको, तर ब्याप्टिजम त त्यसै हुँदैन रहेछ है। हामीले पहिला पश्चाताप गर्नुपर्ने रहेछ वचन अनुसार।
है। वचन सुन्यौँ, विश्वास गऱ्यौँ र त्यस अनुसार वचन अनुसार नै हामीलाई प्रभुको दासले सम्झाउनु भयो, बताउनु भयो, देखाउनु भयो। त्यस अनुसार हामीले के गर्यौँ, ब्याप्टिजम लियौँ। 19 दिसम्बर 19 तारिक प्रभुलाई हामीले ग्रहण गरेको हो। त्यस गरी मैले अनि मेरो हस्बेन्डले, मेरो आमाले पनि त्यति बेला पस्ताव गरिकन ग्रहण गर्नुभयो र पस्ताव गरिकन उहाँहरू हामी सबै प्रभुमा खडा भयौँ। अनि 25 तारिक डिसेम्बरमा चाहिँ पानीको गवाही लियौँ। त्यस घरी चाहिँ मलाई कति प्रकारको अशान्ति पनि थियो, गडबड पनि थियो। ब्याप्टिजम लिनुको निम्ति धेरै प्रकारको बाधाको कुराहरू थियो। मेरो हस्बेन्ड र मेरो आमालाई त थिएन, तर मलाई त्यस्तै प्रकारको परिस्थितिहरू थियो। म त ब्याप्टिजम नलिनु पर्यो भनेर सम्झेको थिएँ, तर हाम्रो अबिगेल गुरुआमा हुनुहुन्छ, गुरुबथानमा हुनुहुन्थ्यो, अहिले चाहिँ प्रभुमा उहाँ उठ्नुभयो। उहाँले र उहाँको छोरी सलोमीले मलाई पुरा सम्झाउनु भयो, होइन दिदी, होइन बहिनी, तपाईँले लिनुपर्छ, यो त शत्रुले बाधा गरेको हो भनेर उहाँले सम्झाउनु हुँदाखेरि हुन्छ त म लिन्छु भनेर म तयारी भएँ। ब्याप्टिजम 25 तारिक डिसेम्बरमा भयो। त्यति बेला पानीमा डुबाउँदाखेरि चाहिँ हुन त अब कतिवटा उ त्यसमा के अरे क्रिस्चियनडममा यस्तो दर्शनको कुराहरू भन्छ, तर होइन दर्शन चाहिँ हामीले पाउँदो रहेछौँ भन्ने कुरो मलाई त्यति बेला अनुभव भयो। म जब पानीमा डुबेँ त्यति बेला चाहिँ पानीमा डुब्दाखेरि पुरा पुरा रूपले मैले भने, प्रभु अब म चाहिँ तपाईँमा पापमा मरेको थिएँ, अब म गाडिँदैछु, अब तपाईँमा भएर म बौरी उठ्दैछु भने त्यो कति मिनट पनि लागेन, 2 मिनट हो 2 सेकेन्डमा पनि मैले त्यो पानीभित्र प्रार्थना गरेर शैतान म तँलाई यहीँनिर छोडेर, पाप म तँलाई यहीँनिर गाडी राखेर म निक्लिँदैछु भनेर निक्लेँ। निक्लिँदाखेरि धेरै भाइ बहिनीहरूले भाइहरूले पनि भन्नुभयो अरे त्यो भुटानबाट आएको त्यो बहिनीको त अनुहार त उज्यालो थियो, ज्योति जस्तो थियो भनेर पनि भन्यो भन्छ। पछि मेरो बहिनी रुथले भन्दै थियो, दिदी तँ पो रहेछस् भनेर भन्दै थियो मेरो बहिनीले पनि है। त्यहाँदेखि चाहिँ मैले प्रभु पाएर त्यसरी खडा हुन सकेँ। खडा भएर चाहिँ प्रभुको सेवा आजको दिनसम्म प्रभुले मलाई यहाँसम्म डोराउनु भएको छ है। धेरै प्रकारको परिस्थितिहरू आयो, धेरै प्रकारको समस्या रोगहरू आयो, धेरै प्रकारको यस्ता कुराहरू आयो है। त जुन कुरोहरूले म कति आज निचोरिएको दशामा है, परिस्थितिको कारण रोएको दशामा थिएँ। हामी भुटान छोडेर, साम्रुजङखर छोडेर हामी 1984मा हामी यहाँ अगस्त महिनामा हामी कालिम्पोङ आएको हो है। त्यति बेला आउँदाखेरि आउनुभन्दा अगाडि चाहिँ साम्रुजङखर बेतेलमा हामी घरैमा क्वार्टरमा सेवा गर्थ्यौँ है। घरैमा क्वार्टरमा भुटान गभर्मेन्ट सर त्यसमा क्वार्टरमा हामी सेवा गर्थ्यौँ। अनि सेवा गर्दाखेरि त्यति बेला प्रभुको दासहरूले भन्नुभएको थियो है, तिमीहरू घरमै सेवा गर्नु भनेर भन्नुभएको थियो। अनि म कतिवटा कुरोमा विषय लिएर म छटपट भइरहेको थिएँ, किनभने मैले 19 तारिक ग्रहण गरेँ, 25 तारिक डिसेम्बरमा ब्याप्टिजमले, त्यहाँदेखि यहाँ सङ्गतिमा बस्नु पनि पाइनँ है, बेसी बस्नु पाएन। नयाँ सालको सेवा के हो, न्यु इयरको सेवा के हो, प्रमिस कार्ड के हो, त्यो एकदम हुनु पाएन। हामी एकदम उता भुटान फर्किहाल्नु पर्यो है। त्यसरी फर्क्यौँ। हाम्रो रुबेन दाजु आउनु भएको थियो त्यति बेला भुटानमा। उहाँले मेरो हस्बेन्डले भन्नुभयो, बहिनी त एकदम छटपटिनु हुँदैछ सङ्गतिको लागि भनेर भन्नु हुँदाखेरि त्यति बेला रुबेन दाजुले आएर यसरी कतिवटा कुरोहरू सम्झाउनु भयो। त्यो सम्झाउनुभन्दा पहिला मेरोमा थुप्रो प्रश्नहरू थियो, धेरै प्रश्नहरू थियो है, धेरै प्रश्नहरू थियो। जुन प्रश्नहरू चाहिँ है, जुन प्रश्नहरूको उत्तर चाहिँ म चाहन्थेँ है। अन्त मैले भने के आज म आज यसरी घरमा बसिरहेको छु, के दाजु आज एल्सादाई चाहिँ कस्तो हो, एल्सादाई चाहिँ के हो है, एल्सादाई मण्डली चाहिँ के हो भनेर एकदम प्रश्न गरिरहेको थिएँ। यो चाहिँ के कस्तो प्रकारको मण्डली हो, यो पनि राम्रो बुझ्न पाएको थिइनँ। किनभने म 19 तारिक, हामी 19 तारिक आयौँ, ब्याप्टिजम लियौँ, कति यसरी हप्ता दिन जस्तो सेवामा बस्यौँ। त्यति बेलासम्म पनि मैले त्यो कतिवटा कुरोहरू डिस्कसहरू गरेर थाहा गर्न सकेको, किनभने म त हुनु त भनौँ त भने त मलाई त कालिम्पोङको त्यति हेउबेउ पनि थाहा थिएन है। मण्डलीमा कता सोध्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो पनि थाहा थिएन। अलिक सानो उमेरकोले भएकोले हो कि नबुद्धि नपुगेर हो है, मैले केही थाहा पाएको थिइनँ। अन्त रुबेन दाजु आउनु हुँदाखेरि चाहिँ रुबेन राई जो चाहिँ अहिले प्रभुमा उठाइनु भएको छ, उहाँले चाहिँ हामीलाई सम्झाउनु भयो। विशेष म चाहिँ भयङ्कर प्रश्नहरू लिएँ। अन्त एल्सादाई चाहिँ के हो, एल्सादाई मण्डली चाहिँ कसरी खडा भएको के हो भनेर मैले एकदम विरोध पनि गरेको जस्तो भइसकेको थियो। किनभने म सङ्गतिमा कतै जानु नपाएकोले गर्दाखेरि म घरमै बसेर म्याट ओछ्याउँथेँ, अन्त रोएर प्रार्थना गर्थेँ। त्यसरी गर्दाखेरि दाजु रुबेनले सबै कुरो बताउनु भयो। मण्डली एल्सादाई चाहिँ यस्तो प्रकारको, यो एल्सादाई भन्ने नाम चाहिँ बाइबलमा छ, सर्वशक्तिमान परमेश्वर यसको अर्थ हो भनेर उहाँले त्यो वचन पनि देखाउनु भयो। अन्त अर्को कुरो, अन्त दाजु योको विश्वासीहरू त के हो कसो हो भनेर अन्त भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, बहिनी, यो मण्डलीमा चाहिँ उद्धार पाएको विश्वासीहरू, जसले चाहिँ पापको क्षमा प्रभु येशूमा पाएको छ, जसले चाहिँ प्रभु येशूको रगतमा पापको क्षमा पाएको छ, उहाँहरू चाहिँ यो जग्गामा सङ्गति गर्छ। अनि जसरी तपाईँको नाम छ, अनि तपाईँलाई चिठी लेख्नु पर्यो भने, तपाईँलाई के सोध्नु पर्यो भन्नु पर्यो भने, फोनमा बोलाइदिनुहोस् त त्यो विश्वासी बहिनी, विश्वासी बहिनी भन्दाखेरि कसैले पनि बोलाइदिनु सक्दैन। के नाम भन्नुहोस् त भन्ने कुरो गर्छ। त्यसरी कसैलाई चिठी पठाउनु पर्यो भने त्यो कसको नाममा, जस्तै कि म भुटानमा हुँदाखेरि मेरो नाममा साम्रुजङखरमा चिठी आयो भने अब मेरो नाम साम्रुजङखर भुटान है भनेर त आउँछ, तर त्यहाँनिर मेरो नाम छैन भने त्यो चिठी मैले पाउँदिनँ। त्यस्तै प्रकारले हामी पनि यो एल्सदाई मण्डली चाहिँ यसरी यो नाम एल्सदाई राखिएको हो, यो चाहिँ एड्रेसको लागि राखेको हो, यो चाहिँ संस्थाको नाम चाहिँ होइन भनेर उहाँले मलाई यसरी बताउनु भयो। अनि यसरी बताएर धेरै कुरोहरू बताउनु भयो। मैले धेरै धेरै कुराहरू प्रश्नहरू गरेँ। पछि पछि मैले यति साह्रो प्रश्न गरेँ कि म प्रश्न गरेको कारणले म तपाईँहरूलाई भन्न सक्दिनँ, कतिवटा कुरोहरू विरोध पनि हुनसक्छ है। तर यस्तो सत्यताको विषयमा पुरा खोजी गरेँ। पुरा खोजी गर्दाखेरि चाहिँ मैले सत्य कुरो चाहिँ पाएँ। अनि सत्य कुरोको विषयमा मैले जानेपछि म धेरै पस्ताप गरेँ। मैले त कस्तो पो गरेको रहेछु, कस्तो पो सोचेको रहेछु भनेर मैले त्यसरी एकदम क्या त्यसको उत्तर पाउँदा पछि मैले पस्ताप गरेर धेरै दिनसम्म पस्ताप गरेर म रोएको पनि छु है। यस्तो प्रकारको जीवन हुँदो रहेछ। प्रभुलाई पाएर पनि कतिवटा कुरो हामीले चिनेको हुँदैन रहेछौँ। प्रभुलाई पाएर पनि हामीले कतिवटा कुरो बुझेको हुँदैन रहेछौँ। प्रभुलाई पाएर पनि हाम्रो जीवनबाट कतिवटा अभिलाषाहरू गएको हुँदैन रहेछ है। कतिवटा कुरोहरू मलाई कतिजनाले आज यो कतिवटा कुरोहरू यो बहिनी यो लाउनु हुँदैन, मैले यसो सम्झेँ, लाउनु हुँदैन त भन्दैछ है, अब मैले चाहिँ कसरी निकाल्नु पर्ने हो भनेर। अब कतिवटा कुरो गएको थिएन नि त मेरो जिउबाट है। अभिलाषाको कुराहरू, ड्रेसअपको विषय लिएर ड्रेसअपहरू पनि म अलिकति संसारिक गर्थेँ, म साडी त बेसी लाउँदिनँ थिएँ है। संसारिक ड्रेसहरू लगाएर कतिवटा कुरोहरू गर्दाखेरि अन्त कति भाइहरूले दाजुभाइहरूले अलिकति मलाई हिन्स दिनुहुन्थ्यो है। अन्त हाम्रो भाइ सोमबहादुर हुनुहुन्थ्यो साम्रुजङखरमा है, सोमबहादुर आउनु भालजोडाबाट आउनु भएको थियो, उहाँले पनि यसरी कतिवटा कुरोहरू मलाई यसरी बताउनुहुन्थ्यो। अन्त मैले सोच्थेँ भाइले होइन मलाई प्रभुले बोल्नुपर्छ भनेर। अन्त प्रभु नै यसरी बोल्दै बोल्दै पछि पछिबाट है प्रभुले मलाई यसरी परिवर्तन ल्याउँदै परिवर्तन ल्याउँदै प्रभुले मलाई के गर्नुभयो, उहाँको सेवा गर्ने सेविका पनि त मलाई बनाउनु भयो। साम्रुजङखरमा हामीले घरमा सेवा गर्थ्यौँ, घरदेखि त्यहाँदेखि पछि हामी भुटानबाट आउने बेलामा चाहिँ, यताबाट आउने बेलामा चाहिँ के गर्नु पर्यो भने अब जमिन हेर्नु पर्यो है। जमिन हेर्नु पर्दाखेरि दाजुको हृदयमा अलिकति हृदय प्रभुले छुइदिनु भएको थियो। अनि उहाँ मेरो हस्बेन्डले उहाँ भुटानको छेउमा दरङ्गाको छेउमा सानो जमिन हेरेर त्यहाँ सेवाघर बनाइवरिकन हामी साम्रुजङखरबाट यता कालिम्पोङ 84मा हामी आइपुग्यौँ। यहाँ आएर मलाई बहुत छटपट लाग्यो, किनभने उहाँ त अब सेवा गर्ने बानी है, यताउति हिँड्ने भिजिट गर्ने। कतिजनाले त यसरी पार्कीजुली भन्ने जग्गामा हामी भिजिटमा जाँदाखेरि त्यति बेला त नयाँ जोस नि है, नयाँ जोसमा त मलाई अरू रङको लुगा नै मन नपर्ने, सेतै मात्रै मन पर्नु है। त्यसले गर्दाखेरि अन्त मलाई त कतिजनाले पार्कीजुलीतिर त्यो प्रचारतिर जाँदाखेरि तपाईँ भर्खर नयाँ निक्लिँदै गरेको माता हो पनि भनेको छ क्या। अन्त अब वचनहरू सुनाउँदाखेरि, अन्त मैले वचन यसरी सुनाउँदाखेरि कतिजनाले मेरो हातबाट बाइबल समातेर ढोकेको पनि छ। अन्त झन् मलाई त झन् त्यो उयो गर्दाखेरि एक प्रकारको जोस चल्दो रहेछ क्या, आनन्द आउँदो रहेछ है यसरी सेवा गर्दाखेरि। त्यसै गरेर रुँदै रुँदै साम्रुजङखर भुटान छोडेँ। अनि बेतेल साम्रुजङखरदेखि यता आसामपट्टि छ, त्यहाँ बेतेलमा सानो सेवाघर बनाएर के अरे हामी मण्डली नै मिलेर सानो सेवाघर बनाएर छोडिराखेर हामी साम्रुजङखरबाट यता कालिम्पोङ आयौँ। कालिम्पोङ आएपछि सेवा गर्नु है, यत्रो ठुलो झुन्डमा सेवा गर्नु कति साह्रो छ होइन। अब यत्रो ठुलो छ, दिदीबहिनीहरू एक सा एक, दाजुभाइहरू परिवारहरू ठुलो छ मण्डली। अब यहाँ त साम्रुजङखरमा जस्तो सेवा गर्ने त होइन। अनि धेरै निराश पनि कुरो, निराशको कुरो आयो। त्यहाँदेखि म शुक्रबार आमाहरूको प्रार्थनामा हिँड्न थालेँ। शुक्रबार आमाको प्रार्थनामा हिँड्नुभन्दा अगाडि चाहिँ दाजुले नै, उहाँ मेरो हस्बेन्डले नै भन्नुभयो मनमाया दिदीलाई, योना दाजुको मिसेसलाई, मेरो त मिसेस त एकदम निराश अवस्थामा छ, अब कसो गर्नुपर्ने हो भुटानबाट आएपछि है, कति प्रकारको यस्तो निराश कुरोहरू आइरहेको छ, अब के गर्नुपर्ने हो भनेर भन्दाखेरि उहाँले शुक्रबार आमाहरूको प्रार्थनामा तपाईँले हिँड्न दिनुहोस् भनेर भन्नुभयो। अनि शुक्रबार आमाहरूको प्रार्थनामा हिँडेर प्रभुको सेवाहरू मैले यहाँसम्म गर्दै आउन पाएँ। त यस्तै समय बित्दै गयो, बित्दै गयो है, यस्तै समय बित्दै गयो। र हामी भुटानबाट आएपछि यसरी नै सेवा गर्दै गर्दै गयौँ। सिस्टर ग्यादरिङमा हुन्छ, अब यसरी नै आमाहरूको प्रार्थनामा पनि सेवा गर्ने मौका मैले थोरै नापमा भए पनि पाउन सकेँ है। अन्य जाति भनौँ, अन्य जाति सरह परिवारमा म थिएँ। कसरी प्रभुलाई सानैदेखि विश्वास अलिकति भए पनि गरेको कारणले त्यो चाहिँ ठुलो काम मेरो निम्ति औषधि जस्तो हुन गयो। र पछि मैले प्रभुलाई पाएँ 1980 सालमा। 80 सालदेखि यता प्रभुको सेवा गर्दै गर्दै 84 सालभित्रमा साम्राज्य बेतलमा थोरै भए पनि सेवा गर्न पाएँ। त्यसको बादमा चाहिँ हामी कालिम्पोङदेखि के अरे साम्राज्य भुटानदेखि चाहिँ हामी कालिम्पोङ आइपुग्यौँ। अन्त आएर यहाँ सेवा गर्दा गर्दै एउटा कुरा म भन्न चाहन्छु है, मेरो जीवनमा प्रभुले गहिरो गहिरो कामहरू गर्नको निम्ति रहेछ। धेरै परिस्थितिहरू आयो। ती परिस्थितिहरूमध्येमा म एउटा कुरा भन्न चाहन्छु कि मलाई चाहिँ एउटा रोग लाग्यो है। यो मेरो शरीरमा एउटा रोग लाग्यो। यो चाहिँ यो 2018 को कुरो हो। 2018मा त्यति बेला मलाई एउटा रोग लाग्यो। मैले त सोचेको पनि थिइनँ है। 2018मा मैले प्रतिज्ञा पाएको थिएँ, भजन सङ्ग्रह 121 को 6 पढिदिनुहोस् त।
दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ।
दिनको समयमा भजन सङ्ग्रह 121 को 6 त्यहाँनिर भनेको छ, दिनको समयमा सूर्यले के गर्दैन अरे? पोल्दैन। अन्त रातको समयमा चन्द्रमाले पनि हानि गर्दैन, प्रहार गर्दैन भनेर भन्ने है, भन्ने कुरो यहाँ वचन हामीले पायौँ है, सुन्यौँ है। यहाँनिर म चाहिँ यो के होला भनेर सोचिरहेको थिएँ। तर त्यति बेला डिसेम्बरको टाइममा नै मलाई एक प्रकारको, अब दिदीबहिनीहरूको कुरो हो है, मेरो 6 इयर्स जस्तो भइसकेको थियो है। अब म मेरो उ त्यो थिएन, पिरियड थिएन। त्यसले गर्दाखेरि म त्यति बेला अचानक मेरो है त्यति बेला मलाई अलिकति देखा पर्दाखेरि चाहिँ म डक्टरकोमा गइहालेँ, एचएस दासकोमा म गएँ र उहाँले मलाई भन्नुभयो तपाईँ डिएनसी गर्नुपर्छ के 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 भन्नुभयो। त्यहाँदेखि त्यतिकै कन्भोकेसन बित्यो। कन्भोकेसन बितेपछि यो 2017मै मलाई त्यस्तो भएको है। 2018मा चाहिँ यी वचनहरू पाएँ। अनि ती वचनहरू पाएपछि त्यहाँदेखि फेरि अब यो सिटी स्क्यानहरू गर्नुको लागि मलाई सिलगढी पठायो। सिलगढी पठाउँदाखेरि त्यति सिटी स्क्यानहरू गऱ्यो। सिटी स्क्यानहरू गरेपछि त त्यहाँ त रिपोर्ट त राम्रो आएन है। त्यहाँ रिपोर्ट त डिएनसी गऱ्यो, त्यहाँदेखि रिपोर्ट राम्रो आएन। त्यो रिपोर्ट चाहिँ के हो भने युट्रस क्यान्सर छ भनेर भन्यो। युट्रस क्यान्सर छ भनेर भन्यो। तर मैले त के गरौँ, म त एकछिन त म चाहिँ छक्कै परेँ है। अरे कस्तो खालको बिमार हो, छक्कै पर्नु भनेर भने। सोचेको थिएँ अब यो युट्रस आउट गरेपछि चाहिँ सायद अब ठिकै हुन्छ होला भनेर सोचेको थिएँ। पहिला नै मैले डक्टरलाई गएर सल्लाह लिएको थिएँ। डक्टरकोमा त्यो रिपोर्ट लिएर जाँदाखेरि डक्टर चाहिँ अरकच्च परेर हेऱ्यो, मलाई भन्यो गार्जेन छैन तपाईँको भनेर भन्दाखेरि मेरो भाइ स्यामसङ गएको थियो सँगै मसँग, मलाई लिएर भाइले गार्जेन त मेरो भाइ छ भनेर भन्यो। अन्त मैले डक्टरको अनुहार हेरेर मैले थाहा पाएँ रिपोर्ट त राम्रो छैन कि क्या हो भनेर। त्यति बेला डक्टरलाई मैले भने सर यो त के रिपोर्ट राम्रो छैन भनेर भने, होइन तपाईँको गार्जेनसँग बात मार्ने भनेर भने। अन्त हुन्छ भनेर बोलाएँ भाइलाई, भाइ सँगसँगै म पनि बसिरहेँ। अन्त डक्टरले कुराहरू गर्यो, यो छिटोभन्दा छिटो तपाईँहरू कतै लगिहाल्नुहोस्, यो 1-2 हप्ताभित्रमै लगिहाल्नुहोस्, केस चाहिँ अलिकति उत्यो छ, यहाँ चाहिँ हुँदैन भने। मैले चाहिँ डाक्टर एचएस दासले नै मेरो अपरेसन गरिदियोस्, युट्रेस चाहिँ आउट गरिदियोस् भनेर सोचेको थिएँ। तर प्राइभेटली हुन्छ अब कसरी हुन्छ भनेर भनेको थिएँ, सल्लाह पनि गरेको थिएँ डक्टरसँग। तर डक्टरले मानेन र उसले चाहिँ भन्यो होइन यो छिटोभन्दा छिटै यो आउट गर्नुपर्छ, उ त्यो गर्नुपर्छ, यहाँ हुँदैन, यहाँ चाहिँ मेरो कतिवटा हात हतियारहरू छैन, म गर्न सक्दिनँ भनेर भन्दाखेरि त म छक्क परेँ। एक प्रकारको मान्छे हो शरीरमा है, जिरिङ्ग पनि भएँ एकछिन त है, तर्से पनि। तर यसो सम्झेँ होइन प्रभुले जो गर्नुहुन्छ प्रभुले अचम्मको काम गर्नुहुन्छ, प्रभु महान हुनुहुन्छ, म मेरो इच्छामा केही हुन सक्दैन भनेर मैले सम्झेँ र मैले प्रभुलाई घरमा गएर धन्यवाद चढाएँ। मैले केही पनि भन्नु सकिनँ त्यहाँदेखि त म प्रार्थना पनि गर्नु सकिनँ है। अब मेरो लागि चाहिँ मैले केही प्रार्थना गर्नु सकिनँ, किनभने अब प्रभुले दिनुभएको जीवन, यतिको उमेर दिनुभयो है, यहाँसम्म प्रभुले मलाई है जीवन दिएर राख्नुभएको छ। अब यो रोग बिमार पनि ठिकै हो, है। अब यो उमेरमै म बित्नु पर्यो, यो प्रभुमा जानु पर्यो भने म खुसी छु, प्रभुलाई धन्यवाद चढाएँ। मैले त केही पनि भन्नु सकिनँ प्रभुलाई, के क्वेसन गर्नु, किनभने प्रभुले दिनुभएको शरीर, अब यो रोग पनि प्रभुपट्टिबाट आएको हो, अनि यो रोगको विषय लिएर मैले प्रभुलाई किन प्रश्न गर्ने भन्ने कुरो आउँदाखेरि त्यति बेला सबैजना तर्सियो, तर म चाहिँ तर्सिनँ, किनभने मलाई खुसी लाग्यो, किनभने प्रभुले दिनुभएको जीवन छ, म एक दिन प्रभु घरमा जानुपर्छ, एउटा न एउटा न्यु गरेर त म जानैपर्छ। कतिजना एक्सिडेन्ट भएर जान्छ भने अहिलेको यो समयमा झन् यो भाइरसको कुरो छ, यो बिमारीले त झन् आफ्नो गार्जेनहरू आफ्नो परिवारहरूलाई पनि भेट्नु पाउँदैन, उनीहरूले पनि यो कुरोहरू उनीहरू सङ्गतमै आउनु पाउँदैन, भेट्नु पनि पाउँदैन, डेड बडी पनि पाउँदैन भन्ने कुरोहरू, यो सबै कुरो सम्झिनुभन्दा त है, सम्झिँदा त अहिले कति खतराको कुरो छ है। त्यस्तै प्रकारले त्यही टाइममा त मैले सोचेँ, मलाई जो पनि बिमार लाग्यो यो प्रभुको इच्छामा छ, प्रभुले दिनुभएको कुरो हो, म एकदम खुसी छु प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु, किनभने तपाईँको घरमा म जान पाउँछु भनेर मैले प्रभुलाई धन्यवाद मात्रै चढाएँ। प्रार्थनै गर्नु नआउने, अब मैले के भन्नु, प्रभु मलाई दबाई औषधिको प्रबन्ध गरिदेऊ, जाति गरिदेऊ भनेर चाहिँ मैले भन्न सकिनँ, किन प्रश्न गर्नु चाहिँ मलाई पटक्कै मन परेन, किनभने मलाई संसारको अवस्था, संसारको दुर्दशा देख्दाखेरि, संसारको घृणित कुरोहरू देख्दाखेरि, संसारको पाप र अधर्मको कुराहरू देख्दाखेरि, हर प्रकारको झगडा, अशान्ति, काटमार र हर प्रकारको दङ्गा फसादहरू देख्दाखेरि जहाँ पनि सुनिन्छ राम्रो कुरो त कहीँ पनि देखिँदैन। यस्तो संसारमा बाँच्नुभन्दा त एउटा रोगको कारणले गर्दाखेरि म प्रभुको घरमा जानु पाएँ एकदम असल हो, म प्रभुलाई धन्यवाद चढाउँछु भनेर खालि धन्यवाद चढाएँ। धन्यवाद चढाएँ त र पनि मान्छे हो, शरीरमा अलिकति त नराम्रो लाग्दो रहेछ है, किनभने मैले जब के अरे एकदम आफ्नो लोग्नेपट्टि यसो हेर्थेँ, आफ्नो परिवार, नानीहरू, आफन्तहरूलाई यसो हेर्थेँ, त्यति बेला चाहिँ नमिठो लागेर आउँथ्यो, अब यिनीहरूलाई त छोडेर पो जान्छु त म गएँ भने त भने त्यति बेला चाहिँ अलिक नमिठो लाग्थ्यो, नराम्रो लाग्थ्यो। अन्त त्यति बेला आँसु पनि आउँथ्यो मलाई है, आँसु पनि आउँथ्यो। र प्रभुलाई मैले प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा हो, यदि जाति पार्नुहुन्छ भने। अब घरकोले चाहिँ सबै परिवारले चाहिँ के गर्नु थाल्यो, सरसल्लाह बातचितहरू गर्नु थाले। अनि हाम्रो आर्थिक पनि त्यस्तै थियो है अलिक, अनि त्यसले गर्दाखेरि अब टाढो लानु पनि अलिक साह्रो पर्छ होला भन्ने कुरोहरू पनि हुँदै थियो। तर प्रभुको दया भयो, मेरो भानिसले सबै कुरोहरू गरिदिएर हामी मेरो हस्बेन्डसँग सरसल्लाह बातचितहरू गरेर उनीहरूले क्यालकाटा लाने भए है, क्यालकाटा लाने भए। अब सबै कुरोको प्रबन्ध गरिकन क्यालकाटा लगेपछि एपोलो नर्सिङ होम, उहाँ के अरे क्यालकाटाको एपोलोमा लगेर मलाई एडमिट पनि उनीहरूले गर्यो। गरिवरिकन उनीहरूले एडमिट गर्नेको लागि डक्टरसँग बातचितहरू गरेपछि त्यो डक्टरले सल्लाह दियो, के अरे मेरो नातिनी, एकजना नातिनी चाहिँ आज यता के अरे गभर्मेन्ट नर्सिङ भएको कारणले गर्दा ऊ गएर बातचित मार्दाखेरि डक्टरले यता DD10 भन्ने क्यालकाटाको अर्को गोर्खा भवनकै छेउको नर्सिङ होममा उनीहरूले प्रबन्ध मिलाए। प्रबन्ध मिलाएपछि चाहिँ त्यहाँदेखि चाहिँ मैले सोचेँ, आहा प्रभुले चाहिँ अब मलाई त जाति पो पार्नु खोज्नु हुँदैछ है, अब मलाई त यो त बिमारबाट जाति पार्ने प्रबन्धहरू पो हुँदैछ, यो त सबै मण्डलीको प्रार्थना। अनि मण्डलीले चाहिँ प्रभुको लोकहरूले चाहिँ रोइ रोइकन प्रार्थना गरिरहेका थिए, प्रभुको लोकहरूले चाहिँ उपवास प्रार्थना गरिरहेको रहेछन्। कतिले मलाई फोनद्वारा भनिरहनुहुन्थ्यो, बहिनीहरूले, दाजुहरूले, प्रभुको दासहरूले फोन गरेर भन्नुहुन्थ्यो हामीलाई कि कस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्छ, एडमिट भयो कि भएन, अब अपरेसन कहिले हो, के हो भनेर उहाँले सोधिरहनु हुँदै थियो। त्यसरी गर्दा गर्दा अन्त मलाई अपरेसन थिएटरमा लाने बेलामा पनि त्यति बेला चाहिँ मैले सोचेँ यो चाहिँ प्रभुको इच्छा रहेछ। अनि मैले प्रभुलाई भनेँ, प्रभु यो तपाईँको इच्छा रहेछ मलाई जाति पार्नुको लागि, यो सबै कुरोको प्रबन्ध तपाईँले मिलाउनु भयो, सबै कुरोको बन्दोबस्त तपाईँले नै गर्नुभयो, अब यो प्रबन्ध अनुसार चाहिँ अब तपाईँले मलाई जाति पार्नुपर्छ भनेर मैले प्रभुलाई भनेँ है। प्रार्थना त्यति बेला चाहिँ मैले प्रार्थना गरेँ। अनि त्यति बेला भने अब प्रभु म तपाईँको हातमा, म अपरेसनको थिएटरभित्र लाँदाखेरि मैले त्यति बेला चाहिँ मैले देह आत्मा प्राण चाहिँ प्रभुको हातमा समर्पण गरेँ र त्यो अपरेसनको थिएटरभित्र लग्यो। अनि अपरेसनको थिएटरभित्र लगेपछि त्यहाँदेखि इन्जेक्सन लगायो। अब ढाडमा कति अब रोप्दो रहेछ है, अन्त एकदमै त्यो इन्जेक्सनहरू गर्दो रहेछ। त्यहाँदेखि त लट्टे, त्यहाँदेखि मेरो अपरेसन पनि भयो। अपरेसन भएर त्यहाँदेखि बादमा चाहिँ मलाई चाहिँ के भनेको थियो भने डक्टरले ब्लडहरू रेडी गर्नुपर्छ, ब्लड रेडी गर्नुपर्छ, अन्त यो कतिवटा कुरोहरू एकदम तिमीहरू एकदम इमर्जेन्सीको लागि ठिक हुनुपर्छ भनेर। अन्त उहाँ मेरो हस्बेन्डले उहाँ दाजुले चाहिँ के गर्नुभयो, उनको भाइहरूलाई बोलाएर रेडी गर्नुभएको थियो है। रेडी गरेर अन्त मैले चाहिँ के प्रार्थना गरेँ, यो तपाईँपट्टिबाट हो भने तपाईँले गर्नुभएको, तपाईँले नै अब मलाई यहाँसम्म ल्याउनु भयो, रोग ल्याएर तपाईँले जाति पार्नुको लागि क्यालकाटा ल्याउनु भयो, क्यालकाटा ल्याएर अब जाति पार्नुको लागि तपाईँले प्रबन्ध मिलाउनु भएको छ भने अब मलाई ब्लड चाहिँ एकदम पटक्कै मेरो नपरेको होस् है, मलाई चाहिँ अरूको म ब्लड लाउँदिनँ है, तपाईँले मलाई जाति पार्नुपर्छ, बिना ब्लड म एकदम जाति हुनुपर्छ। अनि अर्को कुरो मेरो त्यो युट्रसको साइडमा एउटा थिकनेस थियो, अनि आन्द्रा पनि टालिएको, युट्रससँग टालिएको कारणले गर्दाखेरि त्यो थिकनेस पनि काट्यो, आन्द्रा पनि टालिएको काट्यो गरेर 3वटा जस्तो अपरेसन हुँदा मेरो भुँडी त भयङ्कर दुखिरहेको थियो, पेट चाहिँ है दुखिरहेको थियो। अन्त मैले प्रभुसँग यही प्रार्थना गरेँ, प्रभु अब रिपोर्ट चाहिँ आयो भने यो डक्टरले चाहिँ मलाई भनेको थियो यदि त्यो थिकनेसमा क्यान्सर देखा पर्दैछ, यदि त्यो क्यान्सर हो भने चाहिँ तपाईँको रेडिएसन एउटा चाहिँ गर्नुपर्छ भनेर भने। अब मैले चाहिँ यत्रो दिनसम्म मैले धन्यवाद मात्रै चढाएको थिएँ, अब चाहिँ मैले प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरो पनि थाहा गरेँ। तर यहाँ अपरेसन गर्नुभन्दा, त्यो अपरेसनको लागि जानुभन्दा पहिला मैले तपाईँहरूलाई वचन देखाइनँ, यहाँनिर पढिदिनुहोस् त यो भजन सङ्ग्रह 121 को
21
त्यही 121मै
कति
कति भने नि, 1देखि नै पढिदिनुहोस् त।
पहाडहरूतिर म मेरा आँखाहरू उठाउनेछु, मेरो सहायता कहाँबाट आउँछ? मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भयो। उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुनेछ, कहिले उङ्नुहुने छैन। हेर, इजरायललाई रक्षा गर्नुहुने उङ्नुहुने छैन, न निदाउनुहुनेछ।
अन्त 5
परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ।
यति मात्रै। यो वचनले चाहिँ मलाई यति साह्रो ढाडस दिएको थियो उता क्यालकाटा जानुभन्दा अगाडि, अपरेसन गर्नुभन्दा अगाडि यो वचनले यो विशेष विशेष 5 है, परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छारी हुनुहुन्छ। म सिटिङ रुममा बसिरहेको थिएँ, सिटिङ रुम बसेर प्रार्थनामा बसिरहेको थिएँ। त्यति बेला त मलाई यस्तो फिल भएको है, प्रभु चाहिँ छेउमा आएर एकदम साँच्ची नै त्यो रुखको छारी जस्तै आएर बसिदिनु भएको मैले अनुभव गरेँ। त्यति बेला चाहिँ मैले यति साह्रो प्रभुको उपस्थितिलाई थाहा गरेँ, मेरो प्रभु चाहिँ के हुनुहुँदो रहेछ, रक्षक हुनुहुँदो रहेछ, मलाई सम्हाल्नु हुने रहेछ। मैले यो अर्थ बुझेकै थिइनँ है। यो मलाई प्रतिज्ञा दिनुभएको थियो भजन सङ्ग्रह यो 121 को 6 पद है, दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ भनेर यो बुझेकै थिइनँ। अब पो बुझ्न थालेँ त है प्रभुको साँचो कुरो त 21 को 1 देखि लिएर पढ्दै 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 गएँ। त्यो जो बिमार आयो, समस्या आयो, म सिटी स्क्यानहरू गर्नु पर्यो, कति प्रकारको चेकअपहरू गर्नु पर्यो, त्यहाँदेखि मलाई रिपोर्ट देखाइयो त युट्रस क्यान्सर हो भनेर बतायो। त्यहाँदेखि त त्यहाँदेखि त फेरि बादमा त अब त्यो त ट्रिटमेन्ट त यहाँ सिलगढीमा पनि हुँदैन, अब जाऊ तिमी कि भेलोर जानुपर्छ कि बेङ्गलोर जानुपर्छ कि न के भन्छ क्यालकाटा जानुपर्छ भनेर डक्टरले सल्लाह दियो है। त्यस्तो सल्लाह दिँदा त म आफै पनि छक्क परेँ, अब यी मेरो त अब म त टाढै पुगेर पो मैले यो सबै ट्रिटमेन्टहरू गर्नुपर्ने रहेछ भन्ने कुरो पनि मलाई थाहा भयो है। अन्त यो प्रभुको यो वचनले मलाई यति साह्रो यति बेला ढाडस र सन्त्वना दिएको कुरो लाग्छ है। त्यति बेला चाहिँ मैले भने के प्रभु म जानै पर्ने त, के प्रभु म जानै पर्ने त भन्दाखेरि त्यति बेला चाहिँ मैले यो 121 को 8 पढिदिनुहोस् त बहिनी।
परमप्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ।
यो वचनले चाहिँ मलाई के भन्यो भने यो वचनद्वारा चाहिँ मैले प्रभुको सल्लाह पाएँ। अब मैले त आवत जावत छैन, जावत आवत रहेछ है, भनेपछि म जानै पर्ने रहेछ। प्रभुको वचनले चाहिँ मलाई के गर्ने रहेछ, जानै पर्ने रहेछ भनेर मैले सोचेर के गरेँ, अब जानै पर्ने रहेछ, वचन मैले पाइहालेको छु, लु त अब तपाईँहरू के गर्ने, तर्खर गर्ने हो, जानुपर्ने हो भने गरम जग्गामा जानुपर्ने रहेछ, किनभने तँलाई सूर्यले पनि पोल्दैन, चन्द्रमाले पनि तँलाई प्रहार गर्दैन भनेपछि चाहिँ यो सबै वचनले के देखायो, मधेस खण्ड नै देखायो है। देखाउँदाखेरि म एकदमै ढाडस पाएँ र अब उता पुगेपछि चाहिँ मेरो अपरेसन भयो। अपरेसनको बादमा मैले त प्रार्थना चाहिँ के गरेँ, त्यति बेला पनि मैले धन्यवाद मात्र चढाउँदै थिएँ है। जसलाई पनि मैले धन्यवाद छ, नसुर्ताउनुहोस्, प्रभुको इच्छा हो, मलाई यतिको जीवन दिनुभयो, अब म प्रभु घरमा जानु पनि तयारी छु, मलाई यो रोगले नै लान्छ भने ठिकै छ भनेर सम्झिँदै मैले त्यसरी प्रार्थना गरिरहेको थिएँ। जब अपरेसनको बादमा डक्टरले के भन्छ भने अब क्यामो र रेडिएसनको कुरा गर्छ। अन्त गर्दाखेरि त अब रिपोर्ट आएपछि तपाईँको चाहिँ के गर्नुपर्छ, रेडिएसनहरू गर्नुपर्छ भन्ने कुरो गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मैले प्रार्थना गरेँ, प्रभु तपाईँले मलाई यहाँसम्म जाति गरी ल्याउनु भयो, यहाँसम्म मेरो अपरेसनमा सहायता गर्नुभयो, अपरेसन पनि एकदम सक्सेस भएको छ। अब यसको अपरेसनको बादमा जुन चाहिँ यो थिकनेस छ, युट्रसको साइडको जुन चाहिँ थिकनेस छ है, यसलाई चाहिँ भन्दैछ डक्टरले यो पनि सिए हो भनेर, क्यान्सर हो भनेर भन्दैछ भने तपाईँले अब रिपोर्ट चाहिँ तपाईँले एकदमै राम्रो गरिदिनुपर्छ, यो रिपोर्ट चाहिँ राम्रो आउनुपर्छ। अनि ब्लड पनि म लाउँदिनँ है प्रभु, म त आफ्नो बाउलाई दङ्ग्याएको जस्तै प्रकारले मैले प्रभुलाई भने म अर्काको ब्लड लाउँदिनँ, किनभने ब्लड लाउनेहरूको धेरैको मैले देखेँ है, कस्तो कस्तो बिमारीहरू, अरूको बिमारीहरू पनि आउँछ भनेर सुनेको म लाउँदिनँ भनेर भनेको थिएँ। ब्लडको रिपोर्ट पनि राम्रो आयो, ब्लड परेन मलाई। अन्त बादमा फेरि त्यो ब्लड मात्र होइन, अर्को कुरो के भन्छ त्यो रिपोर्ट के भन्छ, त्यो रिपोर्ट पनि, त्यो सिएको रिपोर्ट जुन चाहिँ थिकनेसको रिपोर्ट पनि राम्रो आयो। त्यहाँदेखि म यति साह्रो खुसी भएँ। आज त्यहाँनिर मेरो महापात्रा बाइजीको मिसेसहरू, महापात्रा बाइजीहरू आउनु भएको थियो भेट्नको निम्ति। उहाँलाई मैले ट्याक्स मगाएको थिएँ यसो गस्पलहरू। अन्त त्यहाँ हस्पिटलमा आउने सिस्टरहरू, पेसेन्टहरूलाई बिस्तारो बिस्तारो मैले यसरी नसके तापनि यसरी उनीहरूलाई सम्झाउँदै हातको इसारामा, म बेङ्गला भाषा त जान्दिनँ र पनि उनीहरूलाई कतिवटा कति सिस्टरहरूलाई पनि दिएँ है, यसरी गरेँ। र बादमा म करिब 1.5 महिना जस्तो बादमा म कालिम्पोङ आएँ है, कालिम्पोङ आएँ। र कालिम्पोङ आएपछि मलाई प्रभुले यहाँसम्म सम्हालेर राख्नुभएको छ। परिस्थितिहरू धेरै आयो है, कस्तो कस्तो अवस्थामा गएँ। म एउटा डामको जस्तो मात्रै मसी थिएँ, कस्तो अन्य जाति जस्तो थिएँ, पाप र अन्धकारको कुरो अभिलाषाले भरेको थियो। मलाई संसारको कुरोले यति साह्रो दबाएको थियो, मलाई एकदमै मैले गर्नै पर्ने, हेर्नै पर्ने, जानै पर्ने है, यस्तो पार्टीहरू गर्नै पर्ने, इन्जोयहरू गर्नै पर्ने भन्ने अभिलाषाले भरेको थियो। त्यस गरी मेरोमा शान्ति चाहिँ थिएन, पटक्कै शान्ति थिएन। जब मैले प्रभु मसीहलाई पाएँ, उद्धार मुक्ति पाएँ, पक्का शान्ति आनन्द पाएँ। यति साह्रो आनन्द शान्ति कि म त आफैलाई त ढाडमा पुतलीको जस्तो पखेटा छ जस्तै लाग्थ्यो, उडेर हिँडेको जस्तै अनुभव हुन्थ्यो। कस्तो कस्तो परिस्थितिहरू आउँथ्यो र पनि त्यस्तोलाई सामना गर्ने शक्ति मलाई प्रभुले दिनुभयो। कतिले लज्जित तुल्याउनु खोल्यो, कतिले कस्तो कस्तो भन्यो। कति जवान हुँदा त साह्रो छ है सेवा गर्नु त है, जवानहरूलाई त कस्तो है अलिकति बेसी बोल्नु थाल्यो भने पनि व्यभिचारी पनि भन्दो रहेछ क्या। मलाई पनि त्यस्तो कुरोहरू पनि आयो है। मान्छे अलिकति अब प्रभु पाएको छ, जोस हुन्छ है, जवानहरूले प्रभुको सेवा गर्न चाहन्छ, यद्यपि त्यो विवाहित किन नहोस्, तर मान्छेले कति नराम्रो विचारहरू पनि गर्दो रहेछ, कुराहरू पनि हुँदो रहेछ है। कतिजना प्रभुको लोकहरू सायद राम्रोसँगले प्रभु नपाएर हो कि क्या हो, उद्धारको काम नभएर हो कि क्या हो, कुरा पनि त्यस्तो गरी पठाउने। तर जसले मलाई व्यभिचारी भने तिनीहरू आफै व्यभिचारीको कुरोमा पकडा परेको पनि मैले थाहा पाएँ। आफू चाहिँ स्थिर रहनुपर्ने रहेछ। यस कारणले गर्दाखेरि प्रभुको सेवा गर्नु चाहिँ साह्रो छ है, प्रभुको सेवा गरेर हिँड्नु साह्रो छ। धेरै मैले त अनुभव गरेको, मैले भुटान हुँदाखेरि प्राय प्राय है सबै सबै विश्वासीलाई नै मैले माफ माग्नु परेको, माफ गरिदिनुहोस् है तपाईँलाई के पो मबाट भुल भयो कि भनेर। एकजनाले त मलाई यसो चिठी लेखेर है, एकजनाले त्यो भाइ, म नाम भन्दिनँ तपाईँहरूलाई है, चोट पनि पर्छ है, अब नामहरू त बताउनु भएन, हुन त अब विश्वासीहरू नै है, त्यो बिना दिदी त स्मार्ट भएर सेवा गर्छ भनेर भनेको है, स्मार्ट भएर सेवा गर्छ। अब के गर्नु, अब लुगाफाटा राम्रै लगाएर हिँड्नु पर्यो है, स्मार्ट भएर सेवा गर्छ, एकदम ठिक छैन हेन तेन कतिवटा दोषहरू क्या लगाएको। पछि मैले उनीहरूलाई है 9 बजी रातितिर मेरो घरमा आउँदाखेरि पनि मैले उनीहरूलाई त्यति बेला मेरो आमाले भन्यो, बिना हेर हेर तँलाई कस्तो विरोध गर्नेहरू पनि आएको छ सेवामा, खानाहरू नबना भनेर भन्नुहुँदै थियो। आमालाई त मन दुख्छ नि, आमा हो है। अन्त मैले होइन आमा त्यस्तो गर्नु हुँदैन, यस्ताहरूलाई त प्रेम देखाएर जित्नुपर्छ त भनेर भन्दाखेरि पछि मैले उनीहरूलाई सत्कार गरेँ है। 9 बजीतिर सेवा सकिएको बादमा पनि मैले उनीहरूलाई खानापिना खुवाएँ अरे पठाएँ। अनि धेरै राम्रो कुरा गरेँ। उनीहरूले चिठी लेखेको कुराहरू भयङ्कर विरोध गरेर चिठी लेखेको थियो, मलाई 2टा चिठी पठाएको थियो। त्यस्तो विरोधलाई पनि मैले सामना गर्ने शक्ति मलाई प्रभुले दिनुभयो। पछि उनीहरूले नै के भन्यो, अब दिदी त त्यस्तो हुनु हुँदैन रहेछ भनेर उनीहरू आफै माफ मागे, सरी भनेर खबर पठाएको कुरोहरू पनि मैले थाहा पाएँ। यसले गर्दाखेरि प्रभुको सेवा गर्नु सजिलो छैन है। प्रभुको सेवा गर्दाखेरि बाधाको कुरो आउँछ, विरोधको कुराहरू आउँछ। हामी सामना गर्ने शक्ति हामीले राख्नुपर्छ। अहिलेको समयमा जुन यो बिमारी आएको छ, झन् डरलाग्दो बिमार आएको छ यो महामारी है। यो महामारीको बिमारको कारणले गर्दाखेरि हामीलाई कस्तो चिन्ता फिक्री हुन्छ है, प्रभुका लोकहरूलाई यस्तो नहोस् भनेर। अनि भएको पनि छैन, भएकोहरू पनि जाति हुँदैछ भन्ने कुरा हामीले खबर सुनि पनि रहेका छौँ। यस्तो अवस्थामा पनि प्रभुले हामीलाई सम्हाल्नुहुन्छ। त अब त्यहाँनिर त्यो बिमार जाति भएँ, अब बिमार जाति भएर म घरमा आएपछि है, घरमा आएपछि प्रभुले मलाई नै यसरी सम्हाल्दै डोराउँदै डोराउँदै यहाँसम्म ल्याउनु भएको छ। प्रभुको सुरक्षामा म सुरक्षित रहन पाएको छु। प्रभुको दया अनुग्रह म माथि बनेको छ। अनि यहाँनिर हामी वचन पढौँ त, त्यो मैले अलिकति उयो कोट पनि गरेको छु। यहाँनिर मेरो यो सालको न्यायको मेरो यो सालको प्रतिज्ञा छ, म त्यो पनि भन्न मन लाग्यो मलाई। यो सालको प्रतिज्ञा व्यवस्था विवरण 33 को व्यवस्था विवरण 7 को कति भने नि, 7:15 पढिदिनुहोस् त बहिनी।
अनि परमप्रभुले तिमीबाट सब प्रकारका बिमारहरू हटाइदिनुहुनेछ अनि मिश्रका खराब रोगहरूमध्ये कुनैलाई जसलाई तिमी जान्दछौ तिमीमाथि ल्याउनु हुने छैन, तर तिमीले घृणा गर्ने सबैमाथि तिनलाई ल्याउनुहुनेछ।
यस्तो प्रकारको क्या एकदम रोग। अब 2018मा यो बिमारको कुरो आएर त्यो बिमार भन्दा पनि विशेष त्यो एकदम त्यस्तो पेसेन्ट भएर बस्दाखेरि कति कुरोहरूको असुविधाहरू भएकोले गर्दाखेरि यो के अरे 2020मा पनि जनवरीमा मैले नयाँ सालमा जुन प्रतिज्ञा टिपेँ, यो व्यवस्था के अरे 7:15, त्यो टिपेपछि त म त यति साह्रो तर्सेँ क्या, ला यो पालि पनि बिमारकै कुरो छ है, मलाई थाहा थिएन। अब अहिलेको समय अनुसार त अब यो प्रतिज्ञा पाएको रहेछु है। अन्त मैले त प्रतिज्ञा चेन्ज गर्नुको लागि अन्त परिवारको प्रतिज्ञा पनि टिपेँ। अन्त यो के भन्छ कति निर्गमनको प्रस्थानको 23:25 पढिदिनुहोस् त बहिनी। 23:25
अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु र उहाँले तिम्रो रोटी र तिम्रो पानीलाई आशिष दिनुहुनेछ अनि तिम्रो बीचबाट म रोगहरू हटाइदिनेछु।
गर्नु तिम्रो बीचबाट म रोगहरू हटाइदिनेछु भनेर प्रभुको वचनले यहाँनिर बताएको कुरोहरू देख्छौँ है। अन्त म त तर्सेँ, अब चाहिँ लु लु अब चाहिँ यो महामारी के अरे महामारी अरे मलाई चाहिँ त्यो 2018मा त्यस्तो बिमार भएको, अब यो पालि पनि मलाई त बिमारकै कुरो प्रतिज्ञा त बिमारकै मात्रै आएको छ। यसले गर्दाखेरि है के समय भएको, अब के अरे अब बिमार हुने रहेछ भनेर भयङ्कर तर्सेँ, म एकदम डराएँ। र मैले सोचेँ होइन अब म यो प्रमिस कार्ड चाहिँ के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भनेर सम्झेँ। तर मैले यसो प्रार्थना गरेँ, मलाई स्वतन्त्र भएन है, स्वतन्त्र भएन र मैले सोचेँ होइन यो मैले चेन्ज गर्नु हुँदैन, किनभने प्रभुले जे दिनुहुन्छ भलाइको निम्ति दिनुहुन्छ। अब यत्रो डरलाग्दो बिमारबाट मलाई छुटकारा दिनुभयो भने अब किन मैले फेरि उत्यो गर्नु, अब चाहिँ फेरि म यस्तो कमजोरमा म बिमार त सक्दिनँ होला, बर्दाश्त गर्नु सक्दिनँ होला जस्तो लागेको थियो। तर प्रभुले जनवरीमा मैले टिपेको प्रतिज्ञा, तर फेब्रुअरी छोडेर मार्चदेखि त यो बिमार सुरु भइगयो। प्रभु यस्तो महान हुनुहुन्छ है। प्रभुले भन्नुभएको छ मलाई मात्र होइन, मेरा प्रिय भाइ बहिनीहरू जोहरू चाहिँ यो सारा विश्वभरि छन् है, यो प्रतिज्ञा प्रभुले पुरा गरेका हुन् भनेर म यो प्रतिज्ञालाई मेरो लागि मात्र होइन, मेरो परिवारको लागि मात्र होइन, सारा विश्वका भाइ बहिनीहरूको लागि म प्रार्थना गरेर दाबी गर्ने गर्छु। किनभने प्रभुको त हरेकको प्रभु हुनुहुन्छ, केवल मेरो मात्र व्यक्तिगत मेरो मात्र होइन, तर प्रभु विश्वका प्रभु हुनुहुन्छ। विश्वमा भएका प्रभुका जनहरू जसलाई प्रभुको रगतले किनेको छ, प्रभुमा मुक्ति पाएको छ, उद्धार पाएको छ, साँचो शान्ति आनन्द पाएको छ, ती सबैका प्रभु हुन्। यसले गर्दाखेरि म यो प्रतिज्ञालाई दाबी गर्छु र म यति आनन्दित छु। मेरो प्रभु त कति महान हुनुहुन्छ, उहाँ चाहिँ प्रतिज्ञा गर्ने अनि प्रतिज्ञा पुरा गर्ने। आजको दिनसम्म सारा विश्वमा भएका प्रभुका जनहरू साथै हामी प्रभुका लोकहरू जति पनि हामी आसपासमा छौँ अनि मेरो परिवारको सुरक्षा चाहिँ प्रभुले यहाँसम्म गरी ल्याउनु भएको छ। यो प्रतिज्ञा दिनुभएको कारणले गर्दाखेरि मैले चाहिँ त्यति बेला त मैले प्रतिज्ञा साट्नु पर्यो हौ, अब घरिघरि बिमारी पो आउने रहेछ हौ क्या हो भनेर म त एकदमै तर्सेको थिएँ, डराएको थिएँ, एकदम भयभीत भएको थिएँ। तर प्रभु कति महान हुनुहुन्छ है, प्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। यस्तो महान प्रभुलाई हामीले पाएका छौँ, यस्तो महान प्रभुलाई हामीले चिनेका छौँ। यस्तो महान प्रभु हामी क्रिस्चियन मात्र नभएर आज पक्का क्रिस्चियन हुनु चाहिँ अति आवश्यक रहेछ। विश्वासी मात्र नभएर पक्का विश्वासी हुनु अति आवश्यक रहेछ। विश्वासी पनि कस्तो विश्वासी? मुक्ति पाएको विश्वासी। हाम्रो लागि कसैले के कार्य के भन्नु, क्रिया भन्नु न है, यो एकदम कार्यहरू गर्ने पर्दै पर्दैन। मैले प्रभु पाएँ, मैले मुक्ति पाएँ, म मेरो जीवनमा उद्धारको कार्य भएको छ। यही नै मेरो लागि सबभन्दा ठुलो हतियार, ठुलो धन, ठुलो सम्पत्ति रहेछ मेरो लागि। संसारमा बसुन्जेल है, बाँचुन्जेल, मृत्युको बादमा प्रभुले आफ्नो प्रतिज्ञा अनुसार प्रभुले आफ्नो राज्यमा लानुहुने रहेछ। मैले त्यो शान्ति, त्यो आनन्द, त्यो खुसी मैले प्रभुमा पाएँ, मुक्ति पाएँ, उद्धार पाएँ भनेर म एकदमै खुसी छु, म आनन्दित छु। मलाई संसारको कुरोदेखि अहिले त्यो जुन चाहिँ शरीरमा हुँदाखेरि, प्रभुमा नहुँदाखेरि जुन प्रकारको संसारको कुरोमा मलाई एकदम आनन्द लाग्थ्यो, त्यो आनन्द चाहिँ अहिले छैन है। प्रभुको आनन्दले मलाई भरेको छ, प्रभुको सुरक्षामा सुरक्षित रहन पाएका छौँ र मण्डली, प्रभुको घर, प्रभुको सुरक्षा चाहिँ प्रभुले नै गर्नुहुँदो रहेछ। आजको दिनसम्म हामीलाई गर्नुभयो, अब उसो पनि गर्नुहुन्छ। र हामीले प्रभु पाउनु चाहिँ कति उत्तम कुरो छ। एउटा मसीह मात्र भएर काफी छैन, उद्धार, पक्का उद्धार हुनु चाहिँ एकदमै आवश्यक छ। यो आवश्यक नभए, यो के अरे जरुरत नभएको भए त आज संसार त के हुन्थ्यो, चल्ने थियो नि, हामी पनि त्यस्तै भएर बस्ने थियौँ नि। किनभने प्रभुले अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो, मुर्दालाई जिउँदो बनाउनु भयो, कोडीलाई शुद्ध पार्नुभयो, तर त्यतिले काफी थिएन है। त्यो सबै कुरो गरेर आज हामी कतिजना है खालि आज बिमारबाट जाति हुने कुरोहरू मात्रै हामीले गर्नु हुँदैन रहेछ, तर मुक्ति पाउने कुरो गर्नुपर्छ। प्रभु यीशु चाहिँ संसारमा अन्धालाई आँखा दिएर स्वर्ग लाने कुरो गर्नुभएको छैन, तर प्रभु यीशुले संसारमा आइकन आफ्नो लहु त्यो क्रुसमा बगाउनु भयो। त्यो लहुद्वारा चाहिँ हामीले छुटकारा पक्का पाएको हुनुपर्छ, पक्का उद्धार मुक्ति पाएको हुनुपर्छ, पक्का हाम्रो जीवनमा शान्ति आएको हुनुपर्छ, पक्का रीतिले हामीले प्रभुलाई चिनेको हुनुपर्छ। तब मात्र साँचो विश्वासी चाहिँ त्यो विश्वासीलाई भनिँदो रहेछ। म पनि विश्वासी थिएँ, विश्वासीको जीवन मैले बिताएको हो। कस्तो अभिलाषी भएर विश्वासी साले माले संसारको मान्छेहरू सँगसँगैको जस्तो म देखा पर्थेँ, तर जब मैले पक्का प्रभुलाई पाएँ तब चाहिँ मैले संसारको सबै चिजहरूको अभिलाषाको कुरालाई मैले त्याग्न सकेँ। मलाई अटोमेटिकली आफै आफ मेरो शरीरबाट जान थाल्यो, सबै कुरो गयो। मलाई जुन रङ्गी चङ्गी मन पर्थ्यो त्यो सबै कुरो मेरो जीवनबाट गयो। जुन जुन कुरोहरू मेरो जीवनमा थियो सबै आफै आफ हटेर गयो। यो चाहिँ प्रभुले गर्नुभएको कार्य रहेछ। प्रभुले छोटो गवाईमा आशिष दिएका हुन्।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
जय मसीह सबैलाई।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।